ल यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी एउटा नयाँ मोडल सेट ल्याएर आएका छौँ। क्वेसनहरू एकदम महत्त्वपूर्ण रहेका छन् र प्रत्येक प्रश्नको उत्तरलाई चाहिँ यहाँहरूले कमेन्ट गर्नुहोला र आफ्नो चाहिँ मूल्याङ्कन चाहिँ आफै गर्नुहोला। तपाईँहरूले कति मिलाउनुहुन्छ आजको सेटमा हामी अन्तिममा हेर्नेछौँ र कमेन्ट पनि गर्नुहोला। ल, आजको प्रश्न नम्बर 1 रहेको छ, राज्यका निर्देशक सिद्धान्तभित्र तलको कुन उद्देश्य पर्दैन? के भित्र? राज्यका निर्देशक सिद्धान्तभित्र तलको कुन उद्देश्य पर्दैन हो? अप्सन क सामाजिक र सांस्कृतिक उद्देश्य, अप्सन बी आर्थिक उद्देश्य, अप्सन सी राजनीतिक उद्देश्य, अप्सन डी धर्मनिरपेक्षता सम्बन्धी उद्देश्य। राज्यका निर्देशक सिद्धान्तभित्र तलको कुन उद्देश्य पर्दैन? कुन पर्दैन त साथीहरू? नपर्ने उद्देश्य भनेको कुन होला? हो, नपर्ने उद्देश्य, नपर्ने कुन रहेछ त? धर्मनिरपेक्ष सम्बन्धी उद्देश्य चाहिँ पर्दैन, हैन? धर्मनिरपेक्षता राज्यको संरचनागत स्वरूप हो, उद्देश्य चाहिँ होइन। धर्मनिरपेक्षता राज्यको संरचनागत स्वरूप हो, तर चाहिँ यो उद्देश्य चाहिँ होइन, हैन? यसलाई निर्देशक सिद्धान्तमा उद्देश्यको रूपमा नराखिएको, यो चाहिँ उद्देश्य चाहिँ होइन। अब सामाजिक र सांस्कृतिक उद्देश्य चाहिँ उद्देश्यभित्र पर्छ यो, हैन? आर्थिक उद्देश्य यो पनि चाहिँ पर्छ, सामाजिक उद्देश्य यो पनि निर्देशक सिद्धान्तमा पर्दछ, हैन? यो पनि निर्देशक र सिद्धान्तमा पर्दछ। तर धर्मनिरपेक्षता सम्बन्धी उद्देश्य चाहिँ सिद्धान्तभित्र चाहिँ पर्दैन। प्रश्न नम्बर 2 हेरौँ। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलको मध्ये कुनलाई सम्झाउनु पर्छ? शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलको मध्ये कुनलाई सम्झाउनु पर्दछ? अप्सन ए कक्षा 1 देखि 10, अप्सन बी कक्षा 9 र 10, अप्सन सी कक्षा 9 देखि 12, अप्सन डी ख र ग दुवै। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झाउनु पर्दछ? कुनलाई सम्झाउनु पर्दछ होला साथीहरू? माध्यमिक शिक्षा भन्नाले कुनलाई सम्झिनु पर्दछ? कमेन्ट गरौँ त। कुनलाई सम्झिनु पर्दछ? कक्षा 9 देखि 12, कक्षा 9 देखि 12 लाई माध्यमिक शिक्षा यो चाहिँ कक्षा के गरेको छ? समेटिएको छ शिक्षा ऐन अनुसार है। हालको शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा भन्नाले 9 देखि 12 कक्षा सम्झाउनु पर्दछ है। ल, प्रश्न नम्बर 3 मा जाउँ। एक महिला शिक्षकले सुत्केरी बिदा नोकरीको तमाम अवधिमा कति पटकसम्म पाउने व्यवस्था रहेको छ? एक महिला शिक्षकले सुत्केरी बिदा नोकरीको तमाम अवधिमा कति पटकसम्म पाउने व्यवस्था रहेको छ? अप्सन ए 1 पटक, अप्सन बी 2 पटक, अप्सन सी 3 पटक, अप्सन डी पटक पटक उल्लेख छैन। भनेपछि कति पटक पाउने व्यवस्था रहेको छ त यो? यो चाहिँ नोकरी अवधिमा हैन, यो पटक पटक पाउने व्यवस्था चाहिँ उल्लेख गरिएको छैन क्या। नोकरी अवधिभरि सुत्केरी बिदा कति पटक पाउने भन्ने स्पष्ट अङ्कित छैन, तर सुत्केरी भएको अवस्थामा छुट्टै मापदण्ड अनुसार दिइन्छ, त्यो दिइन्छ, तर नोकरीभरि चाहिँ पटक पटकको कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छैन। प्रश्न नम्बर 4 हेरौँ। खुल्ला विद्यालयको अवधारणा कुन शिक्षा आयोगले सुरु गरेको हो? अप्सन ए नयाँ शिक्षा योजना 2028, अप्सन बी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, अप्सन सी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, अप्सन डी राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011। खुल्ला विद्यालयको अवधारणा कुन शिक्षा आयोगले सुरु गरेको हो? कुनले गरेको हो त साथीहरू? कमेन्ट गरौँ, कुनले गरेको हो यो? कुनले गरेको होला यो? यो राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 ले गरेको। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले के गरेको छ त? खुल्ला विश्वविद्यालयको अवधारणा प्रस्ताव गरिएको, सुरु गरिएको हैन, यो चाहिँ हो। प्रश्न नम्बर 5 मा जाउँ। सक्रिय सिकाइ सिद्धान्त अनुसार शिक्षण सिकाइको चरण तलको मध्ये कुन होइन? अप्सन उत्सुकता जगाउने चरण, अप्सन बी मूल्याङ्कन गर्ने चरण, अप्सन सी जान, यो अप्सन सी रहेको छ ज्ञान निर्माण चरण, जान भएको रहेछ, ज्ञान हो यो, ज्ञान निर्माण गर्ने चरण। अप्सन डी सुदृढीकरणको चरण। कुन होला? सक्रिय सिकाइ सिद्धान्त अनुसार शिक्षण सिकाइको चरण तलको मध्ये कुन होइन? यो मूल्याङ्कन गर्ने चरण चाहिँ होइन। मूल्याङ्कन भनेको निष्कर्षात्मक त्यो प्रतिक्रिया, यो एउटा प्रक्रिया हो, तर सक्रिय सिकाइको चरणमा यो चाहिँ पर्दैन हैन। सक्रिय सिकाइको चरणमा यो चाहिँ पर्छ त? पर्दैन। प्रश्न नम्बर 6, 2028 को योजनाको प्रतिवेदनले अनौपचारिक शिक्षालाई कस्तो हुनुपर्छ भनी उल्लेख गरिएको थियो? अप्सन ए अनौपचारिक शिक्षा सरहको, अप्सन बी कार्यमूलक, अप्सन सी साक्षरतामूलक, अप्सन डी साक्षरता फैलाउने र कार्यमूलक। यो 2028 को योजनाको प्रतिवेदनले अनौपचारिक शिक्षालाई कस्तो हुनुपर्छ भनी उल्लेख गरिएको थियो। यसलाई कस्तो हुनुपर्छ भनी उल्लेख गरिएको छ त? यो साक्षरता फैलाउने र कार्यमूलक हैन। अनौपचारिक शिक्षाले साक्षरता पनि फैलाउनु पर्ने र कामको लागि पनि उपयोगी हुनुपर्ने दुवै कुरा समेटिएको छ। अनौपचारिक शिक्षाले साक्षरता पनि फैलाउनु पर्ने र कामको लागि उपयोगी हुनुपर्ने दुवै कुरा समेटेको छ है। अप्सन यो साक्षरता फैलाउने र कार्यमूलक भनिएको। सफ्ट स्किल अन्तर्गतका सिपलाई तलको कुन समूहमा छुट्याउन सकिन्न भनेको छ। सफ्ट स्किल अन्तर्गतका सिपलाई तलको कुन समूहमा छुट्याउन सकिन्न? पिपुल स्किलमा छुट्याउन सकिन्न कि हैन? People skill. अब वर्क एटिच्युडको कुरा गरिएको छ, वर्क एटिच्युड्सको कुरा गरिएको छ। अब प्रोफेसनलिजम हैन, environment management skill, soft skill अन्तर्गतका सिपलाई तलको कुन समूहमा छुट्याउन सकिन्न भनेको के? पिपल स्किल भनेको मानिसहरूसँग सहकार्य गर्ने र प्रभावको सम्प्रेषण गर्ने क्षमता भनेको सफ्ट स्किलमा पर्दछ, यसमा सफ्ट स्किलमा पर्दछ। यो वर्क एटिच्युड्सको कुरा छ, कामप्रतिको सोच, जिम्मेवारी, निष्ठा हैन, यो आदि सफ्ट स्किलमा पर्छ। अब यो प्रोफेसनलिजमको कुरा गरिएको छ, आचरण, व्यावहारिकता आदि चाहिँ सफ्ट स्किल अन्तर्गत पर्दछ। इन्भाइरोमेन्ट म्यानेजमेन्ट स्किलको जुन कुरा गरिएको छ, यो पेसागत प्राविधिक सिपमा पर्दछ, सफ्ट स्किलमा होइन। यो चाहिँ हार्ड स्किल हो। यो के हो त? हार्ड स्किल हो, सफ्ट स्किलमा पर्दैन। पेसागत प्राविधिक सिपमा पर्दछ, सफ्ट स्किलमा चाहिँ यो पर्दैन है, इन्भाइरोमेन्ट म्यानेजमेन्ट स्किल। प्रश्न नम्बर 8 हेरौँ। आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई कुन दृष्टिकोणबाट हेरिन्छ? अप्सन ए ज्ञानको हस्तान्तरण, अप्सन बी अनुभवको हस्तान्तरण, अप्सन सी सिपको हस्तान्तरण, अप्सन डी ज्ञानको विकास। कुन दृष्टिकोणबाट हेरिन्छ साथीहरू भनौँ त, कमेन्ट गरौँ है ल। यसलाई हेरिन्छ कुन त? ज्ञानको विकास। आधुनिक सिकाइमा विद्यार्थी आफै संलग्न भएर अनुभव, अभ्यास, संवाद, प्रयोग आदि गरेर ज्ञान बनाउँछ, जुन विकास प्रक्रिया हो नि त। त्यो के हो त? विकास प्रक्रिया हो कि। आधुनिक सिकाइमा विद्यार्थी आफै संलग्न भएर अनुभव, अभ्यास, हैन, संवाद, प्रयोग गरी आदि यसको चाहिँ प्रयोग गरेर ज्ञान बनाउँछ, जुन विकास प्रक्रिया हो त्यो गर्नु भनेको, हैन, आधुनिक सिकाइ अवधारणा हो कि त्यो ज्ञानको विकास। प्रश्न नम्बर 9 मा जाउँ। जेड थ्योरी कसले प्रतिपादन गरेका हुन्? म्याकग्रेगर, हैन, William Ouchi, Victor Vroom, Herzberg भनेको जेड थ्योरी कसले प्रतिपादन गरेका हुन् त? जेड थ्योरी यो प्रतिपादन गर्ने व्यक्ति भनेका को हुन् त? विलियम औची हुन् है, विलियम औची, विलियम औची। प्रश्न नम्बर 10 मा जाउँ। किशोर अवस्थामा देखा पर्ने सामाजिक समूहमा तलको कुन पर्दैन भनेको छ। किशोर अवस्थामा देखा पर्ने सामाजिक समूहमा तलको कुन पर्दैन? अप्सन ए गुट, अप्सन बी जमात, अप्सन सी गिरोह, अप्सन डी माथिका सबै पर्दछन्। किशोर अवस्थामा देखा पर्ने सामाजिक समूहमा तलको कुन पर्दैन? किशोर अवस्थामा देखा पर्ने सामाजिक समूहमा तलको कुन पर्दैन भनेको छ। गुट, ग्रुप, गुट भनेको ग्रुप। किशोरहरूले समान रुचिका के बनाउँछन्? साथी बनाएर चाहिँ गुटमा सहभागी हुन्छन्, हैन। जमात, कम्युनिटी, यो चाहिँ पेयर, यसलाई चाहिँ समान उमेर चाहिँ समान उमेरका के जमात भनेको समान उमेरका वर्ग वा रुचिका, हैन, समूह चाहिँ यो जमातमा पर्ने भयो। गिरोह, ग्याङमा भनेको अब केही समय सामाजिक रूपमा अस्वीकार्य व्यवहारको समूह, जुन किशोरहरूको समूह देखिन्छ त्यहाँ, हैन, किशोरहरूको देखिन्छ। हामीलाई के भन्यो? किशोर अवस्थामा देखा पर्ने सामाजिक समूह तलको कुन पर्दैन? माथिका सबै पर्दछन् भनेको छ। माथिका सबै पर्दछन् क्या। किशोर अवस्थामा यी सबै प्रकारका सामाजिक समूह देखिन्छन्, सकारात्मक र नकारात्मक दुवै, सकारात्मक र नकारात्मक दुवै। प्रश्न नम्बर 11, विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन निर्देशिका 2071 अनुसार प्राविधिक विद्यालय छनौटका आधारहरूमध्ये विद्यालयमा उपलब्ध शिक्षक कर्मचारी सङ्ख्यालाई अधिकतम कति अङ्क प्रदान गरिएको छ भनेको छ। अङ्कको कुरा चाहिँ अङ्क भनेर बुझ्नु होला, अर्क भएको छ, अङ्क हो है, अङ्क। Option A 15, option B 25, option C 20, option D 30। अधिकतम कति अङ्क दिएको छ त? अधिकतम कति दिएको रहेछ त? अधिकतम दिएको छ 25 दिएको छ, हैन। कर्मचारीलाई उपलब्ध मूल्याङ्कन गर्ने 25 अङ्कको यो चाहिँ अधिकतम तोकिएको छ अङ्क प्रदान गर्ने कुरा। विद्यालय सुधार योजना पहिलो पटक परीक्षणको रूपमा कहिलेदेखि सुरुवात भयो? अप्सन ए विक्रम 2055, अप्सन बी विक्रम 2056, अप्सन सी विक्रम 2057, अप्सन डी विक्रम 2058। यो सुधार योजना भनेको एसआइपी हो के, स्कुल इम्प्रुभमेन्ट प्लान भनेको जुन सुरु गरिएको चाहिँ कहिले हो यो, हैन? विद्यालय सुधार योजना पहिलोपटक परीक्षणको रूपमा कहिलेदेखि सुरुवात भयो? यसलाई जसलाई एसआइपी भनिन्छ, सुधार योजना भनेको विद्यालय, यसको सुरुवात कहिलेदेखि भएको थियो त? विक्रमसम्म 2056 भएको थियो, हैन। यो स्कुल इम्प्रुभमेन्ट प्लानको एसआइपी सुरु गरिएको यो कहिले त? 2056 मा। विद्यालय सुधार योजना डट योजना हो। अप्सन ए संस्थागत, अप्सन बी सूक्ष्म, अप्सन सी मध्यम, अप्सन डी बृहत। विद्यालय सुधार योजना डट योजना हो। विद्यालय सुधार योजना कस्तो योजना हो त?
विद्यालय सुधार योजना कस्तो योजना हो? हो, विद्यालय सुधार योजना हो बृहत हो के। कस्तो रहेछ त? बृहत योजना रहेछ यो। विद्यालय सुधार योजना सम्पूर्ण विद्यालयको हैन, विद्यालयको भौतिक, शैक्षिक, संस्थागत, व्यवस्थापकीय सुधारको समष्टिगत एउटा बृहत त्यो के हो त? योजना हो। प्रश्न नम्बर 14 हेरौँ। विद्यालय विकासका निमित्त हैन परिचालन गर्ने स्रोत सङ्कलनको क्रम तलको मध्ये कुन हो भनेको छ। अप्सन ए योजना कार्यान्वयन, स्रोत पहिचान, सङ्कलनको योजना र अभिलेख। अप्सन बी सङ्कलनको योजना, स्रोत पहिचान, योजना कार्यान्वयन र अभिलेख। अप्सन सी स्रोत पहिचान, सङ्कलनको योजना, योजना कार्यान्वयन र अभिलेख। अप्सन डी स्रोत पहिचान, अभिलेख, सङ्कलनको योजना, योजना र कार्यान्वयन भनिएको छ। अब हामीलाई भनेको के छ भने विद्यालय विकासका निमित्त परिचालन गर्ने स्रोत सङ्कलनको क्रम तलको मध्ये कुन क्रम चाहिँ सोधिएको छ, कुन क्रम सही हो, क्रम चाहिँ कुन सही हो? अब क्रम सही कुन रहेको छ भने स्रोत पहिचानको कुरा गरिएको छ। यो सङ्कलनको योजना हैन, योजना कार्यान्वयन र अभिलेख, यो चाहिँ क्रम सही रहेको छ। सही प्रक्रिया पनि यही हो। पहिले त स्रोत कहाँ छ भनेर पहिचान गर्नु पर्यो, स्रोतको पहिचान, स्रोत कहाँ छ भनेर त्यसको खोजी गर्नु पर्यो हैन। सङ्कलनको योजनाको कुरा गरेको छ, कसरी सङ्कलन गर्ने भन्ने योजना बनाउनु पर्यो। त्यसभन्दा पछि योजना कार्यान्वयनको कुरा बनाउनु पर्यो। त्यसभन्दा पछि अभिलेख रेकर्ड राख्ने के, अभिलेख राख्ने, त्यसभन्दा पछिको अन्तिम चरणको कुरा भइहाल्यो। त्यसरी यो चाहिँ क्रम के रहेको छ त? सही रहेको छ। प्रश्न नम्बर 15 हेरौँ। शिक्षण तौर तरिका सम्बन्धी ज्ञानभित्र कुन पर्दछ? अप्सन ए बालबालिकाको सिकाइ आवश्यकता पहिचान गरी सोही अनुरूप शिक्षण। अप्सन बी विषय परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता। अप्सन सी सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्ने सूचना तथा सञ्चार प्रविधिको उपयोग। अप्सन डी सक्रिय सिकाइका लागि सहजीकरण गर्ने। शिक्षण तौर तरिका सम्बन्धी ज्ञानभित्र कुन पर्दछ? तौर तरिका सम्बन्धी ज्ञानभित्र पर्ने चाहिँ कुरा कुन हो त? कुन पर्दछ होला साथीहरू, कमेन्ट गरौँ त, कुन पर्छ? अब यो सक्रिय सिकाइका लागि सहजीकरण गर्नु भन्ने कुरा पर्छ क्या। शिक्षण तौर तरिका भनेको सहजीकरण हो। शिक्षण तौर तरिका भनेको के हो त? सहजीकरण हो। यो सहजीकरणको के हो? प्रक्रिया हो, जसमा शिक्षकले विद्यार्थीलाई केन्द्रित राखी शिक्षण गरिन्छ है। ल, प्रश्न नम्बर 16 हेरौँ। शिक्षक तालिमको सुरुवात कसले गरेका हुन्? शिक्षक तालिमको सुरुवात कसले गरेका हुन्? Option A Pestalozzi, option B Froebel, option C John Dewey, option D Hilda Taba. Hilda Taba हो है, हिल्डा टावा। कुन होला साथीहरू? कुन होला भनौँ त साथीहरू? हुन त शिक्षक तालिमको सुरुवात गर्ने व्यक्ति चाहिँ को रहेछन् त? शिक्षक तालिमको सुरुवात गर्ने व्यक्ति हुन् पेस्तालोजी हुन् क्या। उनले चाहिँ पहिलो पटक शिक्षक प्रशिक्षण संस्थान जसलाई नर्मल स्कुल स्थापना गरी औपचारिक शिक्षक तालिम सुरु गर्नुभएको चाहिँ थियो। कसले त? पेस्तालोजीले हैन। नर्मल स्कुल स्थापना गरी औपचारिक शिक्षक तालिम चाहिँ सुरु गर्नुभएको हो पेस्तालोजीले। प्रश्न नम्बर 17 हेरौँ। पेसागत जीवनको अधिकार र कर्तव्यमा तलको कुन पर्दछ? पेसागत जीवनको अधिकार र कर्तव्यमा तलको कुन पर्दछ? अप्सन क साधन स्रोतको प्रयोग, अप्सन बी अधिकतम समय र श्रमको लगानी, अप्सन सी श्रमसँगै प्रतिफलको अपेक्षा, अप्सन डी माथिका सबै।
पेसागत जीवनको अधिकार र कर्तव्यमा तलको कुन पर्दछ? कुन पर्दछ होला? कुन पर्दछ साथीहरू? अब जुन कुरा गरिएको छ साधन र स्रोतको प्रयोग, हैन, पेसागत कार्यका लागि आवश्यक साधन प्रयोग गर्नु अधिकार पनि हो, कर्तव्य पनि हो। अधिकतम समय र श्रमको प्रयोग, श्रमको लगानी, यो पनि समय सीमा पालना गर्नुपर्ने कर्तव्य हो। श्रमसँगै प्रतिफलको अपेक्षा, हैन, उचित पारिश्रमिकको अपेक्षा गरी पारिश्रमिकको अपेक्षा पनि के हुन्छ? पेसागत अधिकार हो नि त। त्यसैले चाहिँ के हो त माथिका सबै चाहिँ पेसागत जीवनको अधिकार र कर्तव्यमा चाहिँ पर्दछन्, हैन। सबै घटकहरू माथिका साधनको प्रयोग, समय, श्रम, हैन, अपेक्षा सबै यो संयन्त्रका महत्त्वपूर्ण के हुन्? पक्ष हुन्। प्रश्न नम्बर 18 हेरौँ। कक्षा 1-3 का विद्यालयमा कम्तीमा कति पुस्तक रहेको पुस्तकालय रहेका गुणस्तरीय शिक्षाको सूचक पुरा भएको मानिन्छ भनेको छ। अप्सन ए 400 वटा, अप्सन बी 500 वटा, अप्सन सी 600 वटा, अप्सन डी 700 वटा। कक्षा 1-3 मा चलेको विद्यालयमा कम्तीमा कति पुस्तक रहेको पुस्तकालय रहेमा गुणस्तरीय शिक्षाको सूचक पुरा भएको मानिन्छ? कतिवटा होला? कतिवटा होला त साथीहरू? कतिवटा हुनु पर्यो त? 500 वटा हो। अनुसन्धान र नीति दस्तावेज अनुसार, यो नीति दस्तावेज अनुसार 500 पुस्तक भएको पुस्तकालयलाई गुणस्तरीय शिक्षाको के मानिन्छ? सूचक मानिन्छ, सूचक मानिन्छ है। प्रश्न नम्बर 19 हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 मा तलबको कुन कुरा गुणस्तरीय शिक्षाको प्रावधान अन्तर्गत व्यवस्था छैन? अप्सन ए सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा पाठ्यक्रम र मूल्याङ्कन। अप्सन बी शिक्षकका निमित्त राष्ट्रिय शिक्षक सक्षमताको मापदण्ड निर्धारण। अप्सन सी विद्यालय र स्थानीय तहबाट अनुगमन, सुपरिवेक्षण र प्राविधिक सहायता। अप्सन डी आधारभूत तहसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू भनिएको छ। यो गुणस्तरीय शिक्षाको प्रावधान अन्तर्गत निम्नमध्ये हैन कुन कुरा समावेश छैन त? कुन कुरा समावेश छैन होला? सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा पाठ्यक्रम र मूल्याङ्कन यो समावेश छ है। शिक्षकका निमित्त राष्ट्रिय शिक्षक सक्षमताको मापदण्ड निर्धारण यो पनि समावेश छ। विद्यालय र स्थानीय तहबाट अनुगमन र सुपरिवेक्षण र प्राविधिक सहायता यो पनि समावेश छ। तर आधारभूत तहसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू यो चाहिँ समावेश छैन। यो नीति अन्तर्गत विस्तृत यो चाहिँ एउटा चर्चा यसको भए पनि यो स्पष्ट त्यहाँ चाहिँ व्यवस्था गरिएको, लागू गरिएको चाहिँ प्रणाली मूल्याङ्कन चाहिँ यो चाहिँ व्यवस्था छैन। प्रश्न नम्बर 20 हेरौँ। विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण 2072 अनुसार नियमित गृह कार्य गरी पृष्ठपोषण प्राप्त गर्ने कक्षा 3 को विद्यार्थीको सिकाइ उपलब्धि कति रहेको पाइन्छ? विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण 2072 अनुसार नियमित गृह कार्य गरी पृष्ठपोषण प्राप्त गर्ने कक्षा 3 को विद्यार्थीको सिकाइ उपलब्धि कति रहेको पाइन्छ भनेको छ। Option A 50, option B 52, option C 54, option D 56। यो कति होला? कति होला कमेन्ट गरौँ त। यो सर्वेक्षण अनुसार हैन, परीक्षण अनुसार गृह कार्य गरी पृष्ठपोषण पाउने विद्यार्थीको औसत उपलब्धि कति त? 54% रहेको चाहिँ पाइन्छ। प्रश्न नम्बर 21 हेरौँ। विश्वमा नागरिक बढापत्रको सुरुवात कहिलेदेखि भएको? विश्वमा है। अप्सन ए सन् 1991, दोहोरिएर पढेको क्वेसन भइहाल्यो हामीले धेरै पटक। अप्सन बी 1992, option C 2001, option D सन् 2005। विश्वमा नागरिक घोडापत्रको सुरुवात कहिलेदेखि भएको पाइन्छ? यसको सुरुवात कहिलेदेखि भएको पाइन्छ त? यो त सबैले भन्न सक्नुहुन्छ, 1991बाट भएको पाइन्छ हो। संसारभरमा नागरिक घोडापत्र सिटिजन हैन, यो अवधारणा यो 1991मा भएको पाइन्छ। अभिलेख सुरक्षित राख्ने तरिका तलको मध्ये कुन हो भनेको छ। सुरक्षित राख्ने तरिका, अभिलेख राख्ने तरिका है। अप्सन ए फाइलिङ प्रणाली, अप्सन बी सूचीकरण, अप्सन सी प्रलेखन, अप्सन डी माथिका सबै। प्रलेखन भनेको अभिलेख तयार गर्ने, जुन सारांश मेटाडेटा तयार गर्ने प्रक्रिया हो चाहिँ प्रलेखन भनेको। सूचीकरण अभिलेख क्रमबद्ध बनाउन प्रयोग गरिने चाहिँ उपयोग गरिने विधि भइहाल्यो। फाइलिङ प्रणाली त अब सबैलाई दस्तावेजहरू व्यवस्थित राख्ने एउटा विधि चाहिँ भइहाल्यो। त्यसैले चाहिँ माथिका सबै हुन् है, माथिका के हुन् त सबै अभिलेख सुरक्षित राख्ने सबै विधिहरू के गरिन्छन्, प्रयोग गरिन्छन्। प्रश्न नम्बर 23 तलका मध्ये कुन परम्परागत फाइलिङ होइन? कुन परम्परागत फाइलिङ होइन? पोके फाइलिङ, अप्सन बीमा खोपे फाइलिङ, अप्सन सी चक्रिय फाइलिङ, अप्सन डी बाकस फाइलिङ भनिएको छ। तलको मध्ये कुन परम्परागत फाइलिङ चाहिँ होइन? यो चक्रिय फाइलिङ चाहिँ यो यसरी जुन सिर्जना गर्ने जुन यो विधि छ चक्रिय फाइलिङ, यो परम्परागत फाइलिङ चाहिँ होइन। पोके फाइलिङ पनि यो परम्परागत यो हो, खोपे फाइलिङ पनि यो पनि पुरानै हो हैन, बाकस फाइलिङ पनि पुरानै विधि हो। चक्रिय फाइलिङ चाहिँ यो परम्परागत फाइलिङ चाहिँ होइन। विश्वमा सुशासनको अवधारणा कहिलेदेखि बढी मात्रामा प्रचलनमा आएको थियो? सन् 1990देखि, सन् 1910देखि, सन् 1915देखि, सन् 2020देखि सुशासनको अवधारणा कहिले बढी मात्रामा प्रचलनमा आएको हो यो विश्वमा, जुनलाई चाहिँ गुड गभर्नेन्स हैन अवधारणा यो चाहिँ प्रचलनमा आएको गुड गभर्नेन्स 1990देखि आएको है। 1990देखि, 1990को दशकबाट प्रचलनमा आएको हो यो गभर्नेन्सको, गुड गभर्नेन्सको भनेको विश्वमा सुशासनको, गुड गभर्नेन्स भनेको सुशासनको प्रचलन अवधारणा सन् 1990देखि आएको हो। प्रश्न नम्बर 25 हेरौँ। विपदको घटना घटनासाथ, विपद है, विपद भनेर बुझ्नु होला, विपदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य डट हो। अप्सन ए विपद पुनर्लाभ,